नमस्कार। नेपालमा नेपाल प्रिमियर लिग यानि कि एनपिएल सुरु हुन गइरहेको छ। अब केही दिन मात्रै बाँकी छ। एनपिएलको भव्य तयारी भइरहेको छ र एनपिएलमा देशका विदेशका ख्यातिप्राप्त खेलाडीहरू सहभागी भएको यस खेल चाहिँ विश्वभरि अहिले चर्चा कमाइरहेको छ। नेपालको एनपिएलमा टिम क्याप्टेन को बन्ने भनेर धेरै अनुमान भइरहेको अवस्थामा अब नेपालका आठवटै टिमले क्याप्टेन पाइसकेका छन्। आजको यस भिडियोमा हामी नेपालका आठवटै टिमको क्याप्टेन को को भए र नेपालको गेमको बारेमा अन्य कुराहरू पनि गर्नेछौँ। सबभन्दा पहिले नेपालका आठवटा टिमले पाएको क्याप्टेन र ती क्याप्टेनहरू को को हुन् भन्ने विषयमा यस भिडियोमा हामी सम्पूर्ण कुरा गर्नेछौँ। विराटनगर किङ्सले पाएको छ क्याप्टेन सन्दीप लामिछाने, जो चाहिँ एकदम अनुभवी क्याप्टेन पनि हुन् र नेपालमा राष्ट्रिय टिमबाट पहिले क्याप्टेन पनि बनिसकेका छन्। अर्को टिम चितवन राइनोजले पाएको छ कुशल मल्ल। उनी पनि राम्रो खेलाडी हुन्। नेपालको राष्ट्रिय टिममा राम्रो खेलिरहेका कुशल मल्ल अहिले चितवन राइनोको क्याप्टेन बनेका छन्। अर्को टिम छ नेपालको एनपिएलको दावेदार मानिएको टिम जनकपुर बोल्ट, जुन टिमको क्याप्टेन बनेका छन् अशरफ शेख। उनी पनि एकदम अनुभवी खेलाडी हुन् र उनको टिम पनि स्ट्रङ बनेको छ। जनकपुर बोल्टको क्याप्टेन बनेका छन् अशरफ शेख। कर्णाली याकको क्याप्टेन बनेका छन् सोमपाल कामी। उनी पनि एकदम अनुभवी खेलाडी हुन्। काठमाडौँ गोर्खासको क्याप्टेन बनेका छन् करण केसी। राम्रो खेलाडी हुन् उनी र नेपालको राष्ट्रिय टिमका एकदम महत्त्वपूर्ण खेलाडी पनि हुन्। अर्को टिम लुम्बिनी लायन्सका बनेका छन् नेपालका राष्ट्रिय टिमका क्याप्टेन रोहित पौडेल। उनीसँग त भरपुर अनुभव छ क्याप्टेनसिपको। पक्कै पनि उनको क्याप्टेनसिपमा लुम्बिनी लायन्सले राम्रो प्रदर्शन गर्ने आकलन गरिएको छ। अर्को टिम पोखरा एमजेलको क्याप्टेन बनेका छन् कुशल भुर्तेल। उनी पनि अनुभवी नेपालको राष्ट्रिय टिमका खेलाडी हुन्। अर्को क्लब सुदूरपश्चिम रोयल्समा क्याप्टेन बनेका छन् दिपेन्द्र सिंह ऐरे, जुन दिपेन्द्र सिंह ऐरेले चाहिँ वर्ल्ड रेकर्डहरू पनि बनाएका छन् र उनी पनि एकदम अनुभवी र एकदम राम्रो खेलाडी हुन्। नेपाल राष्ट्रिय टिममा राम्रो प्रदर्शन गरिरहेका दिपेन्द्र सिंह ऐरेले पनि राम्रो खेल्ने अनुमान गरिएको छ। सबै खेलहरू तपाईँले स्टार स्पोर्ट च्यानलमा लाइभ हेर्न सक्नुहुन्छ र तपाईँले स्टार स्पोर्ट एपबाट मोबाइल फोनमा र तपाईँले युट्युबमा स्टार स्पोर्टको युट्युब च्यानलबाट तपाईँले मोबाइल फोनमा हेर्न सक्नुहुन्छ भने यी सबै खेलहरू टियुको ग्राउन्डमा हुनेछ, जुन ग्राउन्डको चाहिँ अहिले भव्य मर्मत गरिरहेको छ। एकदम भव्य तरिकाले चाहिँ यो ग्राउन्ड बनिसकेको छ। अब खेलको प्रतीक्षामा मात्रै ग्राउन्ड बसिरहेको छ। सबै टिममा राम्रा र अनुभवी खेलाडी छन् र सबै टिममा नयाँ खेलाडीहरू पनि पाएका छन्। देशका विदेशका हाई प्रोफाइल खेलाडीहरूले खेलिरहेका नेपालका गायक कलाकारहरू चाहिँ यसको प्रचार प्रसारमा पनि लागेका छन् र यसको चाहिँ अफिसियल गीत पनि रिलिज भइसकेको छ। सबै टिमका, सबै क्लबका चाहिँ अफिसियल टिमहरू पनि भइसकेका छन् र अफिसियल गीतहरू, अफिसियल लोगो सबै जारी भइसकेको छ र अब देशले एनपिएलको वेटिङ गरिरहेको छ। मङ्सिर 15 गते पहिलो खेल हुनेछ, विराटनगर किङ्स भर्सेस जनकपुर बोल्टको, जुन चाहिँ ओपनिङ खेल हुनेछ र यस खेललाई लाइभ गर्नेछ स्टार स्पोर्ट च्यानलले। तपाईँले यो खेलहरू लाइभ हेर्न सक्नुहुनेछ। भिडियो कस्तो लाग्यो कमेन्ट बक्समा लेख्न नबिर्सनु होला। तपाईँलाई कुन किसिमको भिडियो हेर्न मन छ हाम्रो च्यानलमा, त्यो पनि लेख्न नबिर्सनु होला। धन्यवाद। जय नेपाल।